说那为什么他们दाइ छिटो आइस न, लाइभमा किन नआइसेको हो भनेको के?
तिमीलाई मैले रिक्वेस्ट गरिरहेको हेर न गेस्टमा, तल गेस्टमा हेर न, गेस्टमा हेर न तल रोशिका गेस्टमा।
ल हेर्छु म, मैले देखेँ। ल
第二个，
म भन्छु धीरज दा, मैले हजुरलाई गरिदिएको छु, ल भन्छु,
One by one, one by one, one by one है, वान भन पहिला, तिमी भन भन
म भन्छु हजुरलाई।
哦，是你先说还是我先说呀？
पहिला भन तिमी।
ल निसो भयो।
ल ल, उसलाई देऊ, उसलाई देऊ, उसलाई देऊ।
你现在问他们一个问题啊，你问他们，你让他们用心说话。
अह,
我什么时候在直播间我说罗这个骗我了？
रोसिकाले चाहिँ टिकाको पैसा खायो भनेर टिकाले लाइभमा कहिले भन्यो होइन?
你 们说
त्यो कुरा तपाईँहरूले आफै भन्नुभयो कि कसले भन्यो त्यो कुरा?
我什么时候 说了？
रोसिकाले त्यही बुझेछ क्या। अनि तिमीले चाहिँ कहाँबाट सुन्यौ त्यो कुरा? टिकाले चाहिँ तिमीलाई
मेरो त्यहाँ मैले राखेको भिडियोमा हेरिसक्यो, मैले कति करोड खाएर भागे रे, यो गरे रे, त्यो गरे रे। म हजुरले नि भनिसकेको छ, मैले हजुरको रेकर्ड पनि सुनेको छु है दाइ। खै ठगेर भाग्यो कि के गरेर?
不是不是不 是不 是你，
यहाँ सुन सुन, ए सुन, रोसिका होइन, यहाँ सुन सुन, यहाँ सुन।
टिका निपुयाउँछु दाइ, एउटा कुरा भन्छु म, टिका भन्दा त म हजुरको एउटा नेपाली चेली हो होइन?
अँ हो हो, तिमीलाई मैले त्यही अनुसार व्यवहार गरे हो।
टिका भनेको त विदेशी भयो, उसको त ल बुद्धि भएन, जाँड खायो, बौलायो, केही भएन होइन, जे बोले नि भएको छ उसलाई त।
अँ
तर हजुर भनेको त मेरो दाई हो नि त। हजुरले के भनेको, खै ठगेर गयो कि के गरे, त्यो भिडियो के गरेर हालिसक्यो, त्यो भिडियो
不 是
यहाँ सुन, ए
我
डिलिट गरिदिन्छ
ए
现在问你，
कि?
होइन, गर्दिनँ म, गर्दिनँ म, गर्दिनँ।
我在
यहाँ सुन रोसिका, ए टिका,
दाई
谁告诉你
你停一下，
एउटा कुरा
我说你骗我了？
你停一下，啊啊，你停下，哎，你停一下，哎，टिका，你停一下，等一下，我跟他说，哎，रोसिका यहाँ सुन, तिमी यहाँ सुन है, तिमीलाई चाहिँ यहाँ सुन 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 सुन, यहाँ सुन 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 सुन, ए रोसिका होइन, आन आन आन, यहाँ सुन, गर गर, यहाँ सुन, मेरो कुरा सुन न।
他们说你没有看到消息他们的吗？嗯？दाइ हजुर त्यो भिडियो डिलिट गरिदिन्छ कि म मानहानि केस हालिदिउँ ल भन्छ। त्यो भिडियो
तिम्रो कुरा मैले सुने, तिम्रो लाइभमा नि मैले बसेर सुने। मैले यहाँ तिमीलाई यहाँ कन्ट्याक्ट गर्न खोज्दै थिएँ भर्खरै होइन, भर्खरै चाहिँ तिमीसँग मैले कुरा गर्न पाएँ। म अहिले एकदमै खुसी छु तिम्रो अनुहार हेरेर, तिमीलाई फेस टु फेस अहिले मैले कुरा गर्न पाइरहेको छु।
मलाई घर बसी नसक्नु भएर म काठमाडौँ आएको, यहाँ टिकालाई म फेस टु फेस कुरा गर्छु, लाइभमै कुरा गर्छु भनेर म आएको।
यहाँ सुन, हो ठिक गर्यौ तिमीले, अझै अझै तिमीले अझै
घरमा बसी नसक्नु मलाई यहाँनिर यतिसम्म प्रेसर दिएको छ, हजुरलाई थाहा छ मेरो कतिसम्म बदनाम भएको छ, हजुरले बुझिसकेको छ। एउटा केटी मान्छेलाई जे बोल्दिनु भएको हजुरले के भनिसकेको छ, पहिला गयो होला, पहिला गयो, त्यहाँ भिडियो रेकर्ड हेर्छु त हजुर कस्तो टाइपको मान्छे हो।
ए बाबा, अब यहाँ सुन न, यहाँ सुन, यहाँ सुन, ल तिम्रै कुरा सुन्न खोजिया हो क्या, सुन, तिम्रै होइन, तिम्रो कुरा सुन्ने हो, तिम्रै कुरा सुन्न खोज्या हो, तिम्रै कुरा सुन्न खोज्या हो। आज एकदमै ठिक भएको छ, तिमीले लाइभ बस्यौ, यत्रो आँट गर्यौ, एकदम ठिक गर्यौ, तिमीले एकदमै ठिक गर्यौ, तिम्रो कुरा सुन्न खोज्या हो खास।
第二个，第 二个，第二个，第 二个，你 把我的视频删了，
सुन,
त्यो मेरो भिडियोहरू डिलिट गरिसक्यो, त्यो टिकाको
不
म गर्दिनँ,
भिडियोहरू होइन सबै
删了，你把 我
यहाँ सुन,
delete गरिसक्यो। होइन भने
的视频
होइन होइन
मैले
删了。
होइन, भिडियो होइन, भिडियो डिलिट गरौँला केही भएन, तर तिमीसँग पहिला कुरा गर्नु त पाउनु पऱ्यो नि त हामीले पहिला।
हजुरलाई के गर्नु पर्ने
यहाँ सुन, तिमीले अनि तिम्रो सबै कुरा बुझिया छ त, टिकाले सबै कुरा बुझिरहेछ, तिमीले बुझाइरहेछौ।
ल ल भनिसक्यो, कुरा गरिसक्यो।
पहिला कुरा यहाँ सुन, तिमीले अझै बुझाउन सकेका छैनौ टिकालाई। तिमी अब तिमी टिकाले चाहिँ पैसा तिमीले खायो भनेर तिमीले भने सुनेको छौ?
हो हो,
टिकाले भने तिमीले सुनेको छौ?
टिकाले भनेको छैन, तर त्यहाँ मेरो कमेन्टहरू हेरिसकेको थियो, हेरिसकेको छ हजुरले।
等一下，
टिका र हजुरले गरेर मेरो कतिसम्म बदनाम भएको छ।
等一下，
हजुर पो केटा मान्छे हो र केटा मान्छेको त ल भनौँ केही नै भएन, केटी मान्छे इज्जत कसको हुन्छ, केटीको हुन्छ कि केटाको हुन्छ भन्नु?
होइन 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 होइन, यहाँ सुन, केटा मान्छे केटी मान्छे भन्ने कुरा होइन, होइन केटा मान्छेको नि इज्जत जान्छ बहिनी।
केटी मान्छेको यति दाग लाग्यो भने मेटाउन गाह्रो हुन्छ, तर केटा मान्छे जति जे गरे पनि चुपी हुन्छ, जे पनि बोल्दिने, केटीको इज्जत हुँदैन।
सुन न, सुन, तिमी मेन कुरामा आऊ, तिमी होइन, यहाँ सुन, तिमी main प्रब्लममा फोकस गर क्या, तिम्रो मेन इस्युमा फोकस गर।
好了，第二个，
यहाँ सुन त, यो समस्या कहाँबाट आएको?
मेरो मेन इस्यु भनेको हजुर लाइफमा बसेर म पहिला गयो यो गयो, टिका त टिका भइहाल्यो होइन।
समस्या कहाँबाट आएको? समस्या यहाँ सुन सुन, लाइभमा बसेको त पछि हो बहिनी, सुन न, समस्या कहाँबाट आयो क्या? समस्या कहाँबाट आयो? तिमीले फोन उठाएनौ, तिमीले फोन उठाएनौ, तिमीले फोन उठाएनौ, समस्या कहाँबाट आयो?
मेरो लाइफमा हेरिस्यो, मेरो लाइफ
तिमीले फोन उठाएनौ
मैले फोन उठाएन भन्दैमा म भागेकै हुन्छ, म पहिला गएकै हुन्छ, टिकालाई फसाएर भागेको, धोका दिएरै भागेको हुन्छ।
अनि तिमी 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 सुन सुन सुन, होइन, 5-6 दिनसम्म तिमी नआएपछि टिकाले त उसलाई त टेन्सन भयो, उसले त भन्यो, उसले रक्सी पनि खायो।
मेरो ल टिकालाई टेन्सन भयो, टिकाको बारेमा मात्र सोचिसक्यो, मलाई कति तनाव भयो होला, बहिनीलाई केही प्रब्लम भएको होला,
हो बहिनी, त्यही भएर तिमीलाई
不 是你 们在
हजुरलाई त
phone गरेको, तिमीलाई
说 什么
थाहा छ नि त।
मैले धेरै फोन गरेँ, तिमीलाई फोन गरेँ, तिमीलाई धेरैचोटि फोन गरेँ, हेर तिम्रो कुरा
呀？
दाइ हो हजुरले फोन गर्छु, म बुझ्छु, म आफ्नै तनावमा थिएँ, आफ्नै डिप्रेसनमा थिएँ, म होइन कसैसँग बोल्न मन थिएन, तर मैले फोन उठाएन, फोन रिसिभ गरेन भन्दैमा हजुरले मलाई यतिसम्म त भन्न त अधिकार छैन नि त।
सुन्नलाई यस्तै गर्ने, यसरी नै तिम्रो कुरा फरर सुन्नलाई, फेस टु फेस कुरा सुन्नलाई तिमीलाई धेरै फोन गरेँ हो बहिनी, तिमीले फोन उठाएनौ, तिमीले फोन उठाएर क्लियरसँग भन्नु पर्थ्यो।
हजुरलाई अधिकार कसले दियो भनेपछि त
होइन होइन होइन, यहाँ सुन, तिमीले त्यसो भए सबै पास्ट बिर्स्यौ, सबै पास्ट बिर्स्यौ तिमीले। तिमीलाई मैले बहिनीको रूपमा तिमीलाई चाहिँ तिमी हो क्या, तिमीसँग टिकासँग भेटाउँदाखेरि बहिनीको रूपमा भेटाएको हो कि होइन?
त्यो हजुरले
अनि जसले यत्रो चाहिँ काम गरिरहेछ, मैले तिम्रो त्यस्तो नराम्रो सोच्या हुन्छु, तिम्रो मुखबाट
मलाई
说明白，这 个 不是我 做的，不 是我做的呀。
आज हामीले के मात्रै सुन्न खोज्या हो भने तिमी खास 4-5 दिनसम्म तिमीले टिकालाई चाहिँ केही कुरा पनि थाहा नदिई जाँदाखेरि ऊ झसङ्ग जुन एउटा खालको एउटा चाहिँ हुन्छ नि अब विदेशको ठाउँमा, के भयो फेरि?
दिमाग, मेरो दिमाग छैन, तिम्रो दिमाग भएर होला आज यतिसम्म गरेछ। मेरो घरमा कतिसम्म प्रब्लम भएको छ तिमीले बुझेछ?
अनि हो त्यो प्रब्लमको कुरा चाहिँ भन क्या, प्रब्लमको कुरा अरू कुरा छोड।
तिमीलाई त के प्रब्लम पर्छ र? तिमी त विदेशी मान्छे हो, विदेश गए पनि भइहाल्छ, problem त मलाई हो नि।
不是，第二次他 说什么呀？他说什么？
他说就是他家里有问题，因为问题就是他这出现这样的问题。
他说了什么？那有问题是不是可以说嘛？你问他，你问他是不是他没有告诉我他就走了，是不是嘛？
对，
सबै प्रब्लमहरू मैले भन्नै पर्छ, share गर्नुपर्छ भन्ने छ।
等一 下，你等一 下嘛。
होइन सबै टिकाले के भनिरहेछ भने साथीहरू, म पक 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 यहाँ तिमी र म मात्रै बोलेर नि भएन के, सबै यहाँ साथीहरूले नि
म पुतङ्ग सबै प्रब्लमहरू मान्छेको के आफ्नो प्राइभेसी भन्ने कुरा हुन्छ कि हुँदैन? सबै प्रब्लमहरू सबै भन्नुपर्छ भन्नु छ होला भन्छ।
होइन तिमीले त यस्तो हो नि त बहिनी, यस्तो हो नि त, बिहानसम्म एउटा तरिकाले काम गरिरहेको थियौ, अहिले दिउँसोसम्म एउटा तरिकाले काम गरिरहेको थियौ, भरे के गर्ने भोलि के गर्ने भन्ने कुरा नभन तिमी चाहिँ 4-5 दिनसम्म गायब भएर गयौ नि त।
हो जसरी काम गरे पनि दाइ हजुरलाई थाहा छ म कस्तो टाइपको मान्छे हो भन्ने कुरा त राम्रोसँग हजुरले मलाई चिनिसकेको छ नि त, होइन?
तर मैले आज तर मलाई नचिनिया जस्तो भयो, तर मलाई नचिनिया जस्तो भयो बहिनी, मलाई थाहा नभए जस्तो भयो, म एकदमै अज्ञात मान्छे जस्तो भयो क्या म।
चिनिसकेको त थियो नि म कस्तो टाइपको हो भनेर। थाहा नभए जस्तो भयो भन्दैमा जे पायो बोलिदिने लाइफमा।
होइन के चाहिँ जे पायो त्यही बोल्या हो।
टिकाले भनेको म पहिला गयो भनेर कि हजुर आफैले भन्नु
आज सायद यहाँ सुन, त्यो भिडियो नराखे भए तिमी यसरी बोल्न आउँथ्यौ? त्यो भिडियो नराखे भए तिमीले फोन उठाउँथ्यौ?
हो? मैले भिडियो नराखेको भए बोल्न आउँथ्यो नि।
तिमीले फोन आजको दिनसम्म उठाएछौ?
मेरो आफ्नै प्रब्लमहरू थियो नि त, प्रब्लमहरू सल्भ गर्नु परेन?
होइन प्रब्लम त सबै तिम्रै मात्रै प्रब्लम, सबै तिम्रै मात्रै प्रब्लम बहिनी, सबै यहाँ सुन, मलाई केही लेनदेन छैन।
सबै प्रब्लमहरू भन्नुपर्छ, सबै प्रब्लमहरू दुनियाँलाई सेयर गर्नुपर्छ भन्नु छ ल भन्छ।
तिमीहरू दुईजना फोटो खिच, तिमीहरू दुईजना घुम, रिल्याक्स गर, तिमीहरू दुईजना बिजनेस गर।
हो हो, लेनदेन छैन भन्दा नि जे पायो भनेर हल्ला पऱ्यो ल भन्छ।
I wish that, I always I wish that है। म सधैँ त्यही चाहन्छु, म चाहिँ तिम्रो राम्रो होस् भन्ने चाहन्छु, तिमीहरूको राम्रो भएको हेर्न चाहन्छु। तर तिमी चाहिँ अनि ऊ
हो, राम्रो भएको हेर्न चाहने मान्छेले, राम्रो भएको हेर्न चाहने मान्छेले होला यतिसम्म भनेको है दा।
के भने मैले भन, के चाहिँ भने
हजुरले एकचोटि हेरिसक्यो त, रोशिका तिमी कहाँ गयो, कसरी गयो, जहाँ पनि छौ दुनियाँ खोजेर लिएर आइदिनु रे के, म पैसै खाएर भागे जतिको बनाइसक्यो हजुरले।
हो? होइन होइन, तिमी कहाँ छौ बाबा? यहाँ सुन, तिमी रोशिका तिमी कहाँ गयो, कहाँ हरायो, तिमी सही सलामत त छौ, तिमी ठिक छौ, तिम्रो स्वास्थ्यमा केही खराब भयो कि, तिमीलाई केही आपत आइपर्यो कि, तिमी कहाँ छौ यार भनेर मैले खोजी गरेँ तिम्रो खोजी गरेँ।
हो, त्यसरी भनेर हालेको भए पो हुन्थ्यो नि होइन? हजुरले त्यसरी भनेको र हालेको भए पनि छुट्टै कुरा हुन्थ्यो नि त। तर हजुरले भनेको कसरी छ हजुरलाई याद छ?
好了好了，第二次，第二次。
टिकाको लाइभमा बसेर ल भन्छ त, मैले आजसम्म टिकाको 1 रुपियाँ खाएको छु, हजुरलाई पनि थाहा छ म कति मेहनती मान्छे हो भनेर। मेहनत गरेर दुनियाँको हुन्छ नि, अर्काको देशमा गएर दुनियाँको भनाइ खाएर भए पनि म आफ्नो दुःख गरेर खाने मान्छे हो के।
तिमीले आजसम्म पनि तिमीले आजसम्म पनि छ नि दाजु बहिनीको आजसम्म पनि यति राम्रो तिमी अहिले लाइभमा भने जति कुरा मलाई तिम्रो मेरो गफ हुन पाएको भए, तिमीसँग चाहिँ कुरा हुन पाएको भए कति सजिलो हुन्थ्यो, कति धेरै कुरा चाहिँ।
खाना नखाइकन जे नगर,
अब तिमी काठमाडौँ पुगिसकेछौ, मलाई थाहा थिएन। म त भोलि तिम्रो घरमा चितवनमा, भोलि तिम्रो घरमा जाने प्लानमा थिएँ, म आज लुम्बिनीमा छु।
म घरमा बसी नसक्नु भएर आएको हो के। मलाई यतिसम्म मेरो यतिसम्म दाग लागेछ, हजुरलाई के थाहा के?
के दाग लाग्यो तिम्रो? यहाँ सुन, तिमी आफूले गल्ती नगरेपछि केही दाग लाग्दैन बहिनी, तिमी सही छौ, सलामत छौ, तिमीले केही गल्ती नगरेपछि केही हुँदैन।
हो, मैले गल्ती गरेको छैन र त म आएर बोलेँ नि।
यहाँ सुन, यो हामीले भिडियो बनाएको तिमीलाई खोजी, तिमी कहाँ गयौ त? टिकासँग त्यसरी चाहिँ त्यत्रो प्लानमा काम गरिरहेको, त्यत्रो प्रोजेक्ट तिमीहरूले काम गरिरहेको, त्यति प्रोफेसनल्ली यहाँको नेपालमा त्यति धेरै मान्छेहरूले चाहिँ तिमीसँग सामानहरू किन्थे, टिकाले चाइनाबाट सामानहरू मिलाउँथ्यो, यस्तो एउटा ठुलो प्रोजेक्टमा काम गरिरहेको मान्छे एक्कासी रातारात हराएपछि टिकालाई पनि बा कसैले किडन्याप गर्यो, बा तिमी कहीँ गयौ, बा तिमीले कुनै एउटा चाहिँ खराब काम गर्यौ, बा तिमीले चाहिँ कुनै एउटा होइन गलत निर्णय गर्यौ।
ए दाइ भयो कि प्लिज होइन, ड्रामा बढी भयो हजुरको होइन। यदि हजुरले साँच्चीकै मेरो किडन्याप भयो भन्ने सोचेको भए त्यो रोसीके कहाँ गयो, पहिला गयो यताउता भनेर कहिले पनि हजुरको मुखबाट त्यस्तो सुन्थेन कि दाइ।
ओ my God, पहिला गइ त मैले भनेको छैन, हेर पहिला गइ मैले भनेको छैन। तिमी अब मान्छे नै बेपत्ता भएपछि त बा के थाहा
भनेको छैन रे। ल भनिसक्यो दाइले भने हो कि होइन? मैले खुद त्यो भिडियो रेकर्डिङ हेरेको छु है दा।
होइन? होइन होइन, मान्छे नै बेपत्ता, मान्छे नै अब मान्छे नै बेपत्ता भएपछि त अब
मलाई सही नसक्नु, मेरो मम्मीलाई कतिसम्म प्रब्लम भएको छ थाहा छ? मेरो स्वामीका
哎哎，
हालचाल केही थाहा नहुने, फोन
आफन्तहरूले फोन गरेर मम्मीलाई
你现在
नउठाउने, हेर तिमीले फोन नउठाउने होइन, एउटा विदेशी मान्छे टिका, एउटा विदेशी मान्छे, मलाई त के लाग्यो भने हेर
प्रब्लमहरू, मेरो मम्मीलाई प्रब्लम दिएर म आएको हो। विदेशी
我们
तिमीलाई मैले
मान्छे
现在把直播关了，然后我们三个人在微信里面聊，行不行啊？
ए
पुसिङ लाइभ क्लोज गरेर विच्याटमा कुरा गरौँ भनिरहेको छ होइन? म गर्दिनँ।
यतिकै भन भन भन, केही छैन, यतिकै बोल, के भर के भयो?
भोमन चेली ल्याऊ।
टिका टिका च्यान टिका这样的，我不知道啊，就是他已经到家的满足这个情况，我没有知道，他也没有给我打电话。他如果给我打电话的话，我可以做我的计划。他为什么没有给我打电话？啊？
तिमीहरूलाई चाहिँ रमाइलो हुँदासम्म तिमीहरू इन्जोय गर्ने, तिमीहरूको चाहिँ राम्रो हुने। तर अब जब समस्या आउँछ, मैले चाहिँ एज अ भोलिन्टियर, म एउटा साथीको रूपमा होइन, मैले बिचमा आएर के भयो भनेर चासो लिँदाखेरि अनि आज फोन नउठाउने, आज आएर यत्रो हङ्गामा।
मान्छेलाई प्रब्लम हुन्छ दाइ, के प्रब्लम हुन्छ कस्तो हुन्छ त्यो मलाई अहिले कस्तो प्रब्लम भइरहेको छ हजुरले बुझ्दा पनि बुझिसिन्न होइन।
मैले मानेको छु त्यो कुरा, भन न, भन्नु होइन, ठिक छ, म I feel, म त्यो कुरा रियलाइज गर्छु, भन न।
अनि मैले फोन उठाएन भन्दैमा मैले उसलाई छोडेर गएको, धोका दिएको, उसको पैसा खाएर भागेको, यो दुनियाँ होइन नि त।
हो होइन रहेछ, ठिक भयो, होइन रहेछ, ठिक भयो, तिमीले गाह्रो इन्छ, ठिक भयो, होइन तिमीले त्यसलाई गलत साबित गर न, गलत साबित गर न।
म दाइ एउटा कुरा भन्छु है, केटी मान्छेको इज्जतमा एकचोटि दाग लागेपछि मेटाउन गाह्रो हुन्छ कि केटाको जस्तो हुँदैन, बुझिस् नि।
होइन होइन होइन, तिमी त हेर, तिम्रो इज्जत यहाँ सुन सुन सुन, केटी मान्छेको इज्जत भन्ने कुरा चाहिँ बहिनी हेर, तिमीलाई चाहिँ दाग लगाउने कुरा त्यो तिमी आफूमा भर पर्ने हो। तिमीले चाहिँ यत्रो धेरै साथीहरूले अहिले हेर्नु भएको छ, 40,000 भन्दा 35,000 भन्दा धेरै साथीले हेरिरहनु भएको छ। तिमीले यत्रो राम्रो काम गरिरहेको छौ, तिम्रो आफ्नो बिजनेस गरिरहेको छौ, तिमीले आफ्नो दुःख स्ट्रगल गरिरहेको छौ, के तिम्रो दाग लागेको छ? तर कुरा के हो भने, तर कुरा
होइन, मेरो इन्स्टाग्राममा दाग भएन, हजुरको यो भिडियोले गर्दाखेरि कति नराम्रो भएको छ के, भिडियोले गर्दाखेरि मलाई कतिसम्मको भोग्नु परेको छ हजुरले देखेको छ।
त्यो त तिमीलाई खोज्न परेको। तिमीले मेरो यहाँ सुन, त्यो त तिमीले टिकाको नि फोन उठाएनौ, मेरो नि फोन उठाएनौ, 50 चोटि गर्दा उठाएनौ, 4 दिन 5 दिन उठाएनौ, मान्छे खोज्नु परेन।
फोन उठाएन भन्दैमा नराम्रैसँग त्यसरी भिडियो बनाएर हाल्नुपर्छ त ल भन्छ।
好了，
नराम्रो छैन बहिनी, यताले भिडियो आफै गर हेर, भिडियो आफै गर हेर।
现在要全部的问题是因为你，你知道吗？
我做了什么呀？
你为什么来了直播间里面？为什么你喝多了？为什么你喝醉了？你告诉我，
那我喝酒是不是我的权利？
你的权利，但是你没有权利天天叫我的名字，罗吉卡，
我没有权利喝酒吗？哦，我在直播间不能叫你的名字，
天天叫，他们觉得什么？你知道吗？
他们觉得是他们的问题，我没有说呀。
你没有说，所以现在有很大的问题。
होइन, टिकाले रक्सी खायो के गर्यो, टिकाले लाइभमा बस्यो के गर्यो, तिम्रो
भिडियोहरू डिलिट गर्नु होइन, मेरो main
不是第二次，
खोजी गरौँ।
problem भनेको, मेरो मेन प्रब्लम भन्नु
第二次你告诉他们不要害我，我什么时候说是我们是你给我翻译的？我什么时候说他骗我了？什么时候嘛？你们能不能不要说这样的话嘛？
खास फ्याक्ट कुरा चाहिँ रोसिकाले पैसा खाएर भाग्यो भनेर टिकाले न भन्या छ, न मैले चाहिँ त्यसलाई ट्रान्सलेट गरेको छु। अब रोसिका कहाँ गयो कहाँ गयो, बेपत्ता भयो, कता गयो कता गयो भन्ने कुरा चाहिँ लाइभमा हामीले चाहिँ त्यो एउटा चाहिँ होइन, तिमीलाई कतिचोटि फोन गर्दाखेरि नभेटेपछि भिडियो नै बनाएर अपिल गर्नु परेपछि, खोज्नु परेपछि कम्तीमा भिडियो त कम्तीमा हेर्ला भन्ने हिसाबले मैले चाहिँ भिडियो बनाएको हो। त्यसपछि त्यो गरिसकेपछि त्यसमा चाहिँ हामीले भन्यौँ कहाँ गयो कहाँ गयो थाहै भएन भन्दाखेरि त त्यो के ठुलो कुरा भयो? तिमीलाई कहाँ मामा घर गएको हो कि तिमी बाको घर गएको हो कि मम्मी घर गएको हो कि हामीलाई के थाहा? त तिमीले चाहिँ भन्नु पर्थ्यो तिम्रो आफ्नो कारोबार भएको, तिम्रो आफ्नो काम भएको, बिजनेस भएको मान्छे अथवा तिमीहरूको आफ्नो एउटा चाहिँ त्यस्तो राम्रो सम्बन्ध भएको मान्छेलाई चाहिँ म कहाँ गएँ, म हरा छैन, म कहाँ गएँ भन्ने कुरा तिमीले भन्नु पर्थ्यो बहिनी। 5 दिनसम्म मान्छे हराएपछि थाहा नभएपछि त पक्कै खोज्छ नि कसैले।
मैले भनिरहेको छु त, मैले भिडियोमा हालेको पनि थिएँ त, म आफ्नै प्रब्लममा छु, आफ्नो प्रब्लममा छु, मेरो आफ्नो प्रब्लम सल्भ गरेपछि म आउँछु, म सबै कुरा क्लियर गर्नेछु भनेर के मेरो त यसमा गल्ती छैन नि त।
भिडियो हिजो आयो बहिनी, भिडियो त 4 दिनपछि हिजो राख्यौ, भिडियो तिमीले हिजो राख्या हो, भिडियो हिजो राख्या हो, यो कुरा बुझ्छ।
मैले आजसम्म न टिकाको 1 रुपियाँ खाएको छु, न कसैको बाउको 1 रुपियाँ खाएको छु। मैले त आफ्नै दुःख गरेर खाएको छु नि, दिन रात कराई कराई भए पनि म आफ्नो प्रडक्टहरू उ गरेर बेचेर खाइरहेको छु नि त दा।
छैन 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 हो
मैले टिकाको 1 रुपियाँ खाएको छु, टिकालाई सोधिसो त, आज
छैन।
什么？
मैले टिकाको 1 रुपियाँ खाएको छु सोधिसो त।
不 是你 们在说什么？我都听不懂啊！你在说什么啊？
不是，他说的，他的我什么时候吃这个的钱呢？他说什么时候吃这个的钱？
我说你不，我说他吃我的钱了吗？我说了吗？
没有，没有说，这我也已经盘你了，这个没有说啊。
टिकालाई भनिदिन्छु, आजसम्म मैले टिकाको 1 रुपियाँ खाएको छु कि छैन मलाई कुरा गर्दै समा हौला समा
好了好 了好了好 了好了好了
होइन, त्यो यहाँ सुन सुन सुन, पोइन्ट यस्तो हो क्या?
हौला। र टिकाले गर्दा मलाई यतिसम्म हर्ट भएको छु दा होइन। अब म टिकासँग सँगै काम पनि गर्दिनँ होइन, म आफ्नो तरिकाले गर्छु काम होइन।
ए टिका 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 त्यहाँ
啊啊！
但是看我就来了就我来了就还没有我还没有知道，就是我不能知道这个他若是他为什么他去哪，他几天他去哪了？
你说他没有跟我说，那你问他，他走的时候他跟我说了没有？你问他，
啊，तिमीले घर छोड्ने बेला टिकालाई भनेको थियौ केही कुरा?
मैले उसलाई दा आफ्नो आफ्नो प्रब्लम हुन्छ, सबै प्रब्लम उसलाई share गर्नुपर्छ।
你为什么要走嘞？你为什么不告诉我？
होइन, प्रब्लम तिमीले भनेनौ, तर तिमी चाहिँ घरै छोडेर तिमी भनौँ तिमी जाँदैछौ, तिमी कहीँ जाँदैछौ, 4 दिन 5 दिनसम्मको लागि कोही निस्किँदैछौ भन्ने कुरा तिमीले चाहिँ उसलाई भनेको थियौ कि थिएनौ?
你觉 得我害怕你呀？
एउटा कुरा दा, मेरो आफ्नो प्रब्लम म आफैले सल्भ गर्न चाहन्थेँ, त्यही भएर म उसलाई नभनिकन गएको। यदि म उसलाई भनेर गएँ भने त्यो प्रब्लम उसलाई भन्न पर्थ्यो।
हो ठिक गर्यौ, हो ठिक ठिक, आफ्नो प्रब्लम आफै मिलाउने हो, एकदमै ठिक।
म उसलाई एकदमै रिस्पेक्ट गर्छु, उसलाई आफ्नो कारणले उसलाई चाहिँ प्रब्लम दिन चाहन्थिनँ म, त्यही भएर म गएको।
啊？你 是不是不是？你问他，你是不是觉得我听不懂，所以你觉得我好欺负？
如果我说你，你能理解吗？
你觉得我害怕吗？
啊？
不是你说了吗？你说都没有说，我怎么理解？
如果我说
तिमीले भन्दै नभनेपछि मैले कसरी बुझ्छु?
如果你说了没有？我问你说了没有？
我没有
तिमीले केही पनि कुरा तिम्रो problem छ भन्छौ, यहाँ छ त्यहाँ छ होइन, तिम्रो प्रब्लम छ मलाई चाहिँ म आफै सल्भ गर्छु
你 说了没有啊？
हान्ने आउला जस्तो त।
भन्छौ, तिमीले नभनेपछि म कसरी बुझ्छु?
不是他没有说，他跟我说了吗？你问他说了没有？
तिमीले भनेको थियौ, उसलाई भनेको थियौ, सोधेको थियौ, थिएन नि त तिमीले त।
मैले उसलाई भनेको थिएन त्यहाँदेखि मेरो प्रब्लम आफै नै म आफै सल्भ गर्न चाहन्थेँ नि त।
तिमीले नभनी कसरी थाहा हुन्छ?
उसले नबुझ्छ मेरो प्रब्लम होइन, मेरो प्रब्लम उसलाई दियो भने उसले झन् तनाव लिन्छ नि त होइन, उसले झन्
不是，我就 问你说了没有？
होइन, problem तिमीले
तनाव गर्छ।如果我说 你能理解 吗？
如果 你 说了吗？
भनेनौ के बाबा, यहाँ सुन, तिमीले प्रब्लम भनेनौ, तर मान्छे
你说了没有？你说了没有？
如我 没有说，
हराउनु चाहिँ ठुलो कुरा भयो क्या, मान्छे हराउनु
那你为什么不说呢？
我 不 想 给你 麻烦呐。
ठुलो कुरा भयो क्या। हेर रोशिका,
你为什么你都没有说什么麻烦？说呀，说呀，说呀，说呀！他笑了，你看，你看，你看，你看，你看，你看，
सो ओए,
म हाँस्न पनि नपाउने।
笑什么呀？
यो चाहिँ यो यो भएन।
我不能笑吗？
你笑什么呀？
很多人都
很开心
यहाँ
笑，很多人都笑我了，我现在不能笑吗？
吗？这样很好吗？笑你什么？我已经跟你自己没有脑子吗？
रोशिका,
你有脑子，你是很聪明的人，是不是？
啊？不是，我已经说了，这个我和爹子都没有说，爹子你说了吗？
我没说，我没说。
那我说了吗？
यो टिकाले त्यो लाइभ नबसेको भए आज यो दिन देख्न पर्थ्यो ल भन्छ त। त्यही भनिसक्यो टिकालाई।
होइन तिमी होइन, यस्तो हुन्छ, टिकालाई म त भनौँला हेर, तर मलाई चित्त बुझिरहेको छैन क्या,
你看他笑，
我不 能 笑吗？
मलाई चित्त नबुझेको कुरा तिमीले ओए यस्तो ओए झगडा नगर है, यहाँ सुन सुन, यहाँ राम्रोसँग भन न, राम्रोसँग भन, तिमीहरू लाइभमा छौ, लाइभमा छौ,
啊，我不能笑吗？啊，我不 能笑吗？
不是，你们都不要欺负我，我是 一个外国人，不要对 我这样的。
तिमीहरू लाइभमा छौ नि रोशिका, लाइभमा छौ नि त, झगडा नगर होइन कुरा तिमीले चाहिँ
दा एउटा कुरा होइन धीरज दा, एउटा कुरा के मैले हो म मान्छु टिकालाई नभनिकन जानु मेरो गल्ती भयो होइन, तर गयो भन्दैमा यतिसम्मको ताण्डव मचाउन त हुन्थेन नि त।
叶子翻译。
ए बहिनी, मान्छे आजकल त हेर धेरै घटनाहरू घट्छन्, तिमी कहाँ गयौ के गयौ भन्ने कुरा त कम्तीमा कि त तिम्रो घरमा, यहाँ सुन सुन, होइन यस्तो हुन्छ, सधैँ सँगै काम गर्ने मान्छेले, सधैँ सँगै काम गर्ने मान्छेले कम्तीमा कहीँ गएँ भनेर त भन्नु पर्यो नि।
मैले फोनै उठाएन, म आफ्नो प्रब्लममा थिएँ। एउटा कुरा होइन, सबैजनालाई बुझाएर साथै पनि लाग्दैन। सधैँ काम गर्ने भयो भने प्राइभेसी भन्ने कुरा पनि हुन्छ के त, प्राइभेसी भन्ने कुरा हुन्छ।
प्राइभेसीको कुरा होइन, प्राइभेसी ओइ बहिनी किन गयो नभन क्या, होइन किन गयो नभन क्या तिमीले, तिमी सुन सुन मेरो क्वेसन किन, ओके प्रब्लम छ, यहाँ सुन तिमीले
मेरो आफ्नो कारणले एउटा कुरा त होइन, मेरो आफ्नो कारणले मैले उसलाई चाहिँ तनाव दिन चाहदिनँ के। मेरो आफ्नो घरको प्रब्लम, उसको आफ्नै प्रब्लम छ, मेरो आफ्नै घरको प्रब्लम छ, मेरो प्रब्लम पनि उसलाई दिएर अझै म प्रब्लम बढाइदिने काम गर्दिनँ के।
होइन होइन सुन सुन, प्रब्लमको कुरा नभन, तिमीले तिम्रो
म त्यस्तो टाइपको मान्छे होइन के। आफ्नो प्राइभेट
这样吧，
आफ्नो प्रब्लमको बारेमा नभने भए हुन्थ्यो, थाहा त हुनु पर्यो यार।
叶子，叶子，叶子，叶子，叶子。
म जाने भनेको ठाउँ कहाँ छ त? मेरो घर कहाँ छ त? म चितवन नै त जान्छु नि, अन्त जाने ठाउँ छ मेरो?
उसको फोन तिमीले उसको फोन किन नउठा?
बिहे गरेको भए बुढाको घर जान्थ्यो होला होइन।
अनि तिमीले फोन किन नउठा क्या? तिमीले फोन किन नउठा? फोन किन?
मैले फोन किन नउठाएको भन्ने कुरा म भन्छु, मेरो आफ्नै प्रब्लम छ के त। मलाई होइन के भन्नु हजुरलाई, मेरो घरमा यति धेरै प्रब्लम छ अहिले होइन, आफ्नै प्रब्लमहरू छ। म आफै नै गएर होइन, एउटा केटी मान्छे भइसकेपछि अरूलाई प्रब्लम सेयर गरेर केही पनि हुँदैन। प्रब्लम भनेको आफैले सल्भ गर्ने हो, दुनियाँले सल्भ गरिदिँदैन के।
ओके
हजुरलाई मैले प्रब्लम भनेर हजुरले सल्भ गरिदिसिन्छ? हजुरले गरिदिसिन्छ टिकालाई भनेर टिकाले सल्भ गरिदिन्छ?
होइन, म सक्दिनँ, म कसैको प्रब्लम सल्भ गर्ने जिम्मा लिन समय पनि छैन बहिनी, मसँग त्यो टाइम पनि छैन।
गरिदिँदैन नि त।
तर मैले भन्न खोजेको कुरा के हो भने तिमीहरू
हो, हजुरसँग समय छैन, त्यही भएर म कसैलाई पनि भन्न चाहदिनँ आफ्नो प्रब्लम। आफ्नो प्रब्लम आफै सल्भ गर्नुपर्छ क्या, दुनियाँले आएर गरिदिँदैन, बुझिस्यो नि।
होइन त्यो त तिमीले ठिक गर्यौ होइन, प्रब्लम आफै सल्भ गर्ने हो, तर यसरी
अनि त्यही माथि हाम्रो फ्यामिलीहरू कस्तो छ, हाम्रो फ्यामिली सुनिस्, मेरो फ्यामिली एक त होइन, अब सबैजनाको मेरो बहिनीहरूको बिहे भइसक्यो, मलाई घरबाट बेगर बेगर भनेर प्रब्लम दिइराखेको थियो। मैले भने अहिले बिहे गर्दिनँ, केही टाइम रोक्नुहोस् होइन। मलाई चाहिँ कस्तो लाग्छ भने केटा मान्छेको कमाइ खाएर बस्न नपरोस् के। हाम्रो नेपालमा कतिजना लेडिजहरू हुनुहुन्छ होइन, केही पनि गर्न सकिसिन्न होइन, अब इन्डिपेन्डेन्ट नभएको के अब हुन्छ नि, बुढाको कमाइ खाएर बस्ने मान्छेहरू हुनुहुन्छ, चाहेर पनि बाध्यताले भए पनि डिभोर्स दिन सक्दैन के। त्यो मान्छेसँग खुसी छैन, बुढासँग खुसी छैन र पनि डिभोर्स दिन नसक्ने मान्छेहरू छ कि, किनकि अप्सनै छैन के, अप्सनै छैन। डिभोर्स दिउँ, आफ्नो माइतको बदनाम होइन, अनि डिभोर्स दिएर के खाने, काम गर्न आउँदैन, केही खान, केही काम गरेर पढेको छैन होइन, पढेको छैन, केही काम गर्न सक्दैन, हो कि होइन? ल भनिस् त, त्यस्तो मान्छेहरू कतिजना छ नि।
तिमीले होइन
हो, मलाई चाहिँ त्यो क्याटेगोरीमा
叶子，你为什么不说话了？你为什么不说话？
त्यो क्याटेगोरीमा बन्नु छैन कि मलाई। केटा मान्छेको बुढाको कमाइ खाएर बस्ने, इन्डिपेन्डेन्ट भएर बस्नु मन छ कि मलाई,
तिमीलाई यत्रो आँट कसले दियो त?
बुझिस्यो नि?
तिमीलाई आज यत्रो प्लेटफर्म कसले दियो?
त्यो भनेको म आएको, मैले देखेको छु, मैले भोगेको छु नि त। मेरो दिदीहरू बिहे गरेर कस्तो लाइफ भयो, दुनियाँ मान्छेहरूको बिहे गरेर, मेरै लेभलको साथीहरूको बिहे गरेर लाइफ कस्तो छ होइन, देखिने चिज हो नि त त्यो भनेको त हो।
होइन, तिमी यसमा टिका, यसमा हाम्रो टिका दिएको केही योगदान छैन।
एउटा कुरा बुढाको सपोर्ट पनि चाहिन्छ, तर सधैँभरि बुढाको कमाइ खाएर चाहिँ बस्नु नपरोस् मलाई चाहिँ के।
ओके, मैले त्यो बुझेँ, म एकदम त्यसलाई तिम्रो यो कुरालाई म रेस्पेक्ट गर्छु, त्यो तिम्रो यो विचारलाई म सेल्युट गर्छु, रेस्पेक्ट गर्छु।
त्यही भएर मलाई अहिले बिहे गरेर होइन, मलाई अहिले बिहे गरेर आफ्नो लाइफ चाहिँ खराब गर्नु छैन के। बिहे गरेर हुन्छ चाहिँ के बिहे गरेर हुने के हो? बच्चा पायो, बस्यो, के भन्छ बुढाको फ्यामिली हेऱ्यो, राम्री बुहारी बन्न सक्यो भने सबैको हाई हाई, राम्री बन्न सकेन भने सबैको बाई बाई भने जस्तै हो। त्यही भएर अहिले मलाई बिहे गर्नु मन पनि छैन, आफ्नो कमाइ खाने हो, काम गर्ने हो होइन।
तिम्रो एउटा समस्या तिमीले अघि यहाँ सुन रोशिका,
त्यो भएर आफ्नो problem आएको सम्म त
不要说了，没有用的。哎，不是我做的，不是我们俩做的，你问他嘛。你 到现在这么多，你有没有告诉我你为什么走啊？
अब यस्तो हो क्या होइन, अब
भनिसक्यो त अघि भर्खरै मैले भनेको थिएँ नि म किन गएको भनेर मैले भने नि मलाई
तिम्रो प्रब्लम के हो खास? तिमीले भन प्रब्लम चाहिँ यहाँ सुन, प्रब्लम भन्न मिल्छ मिल्दैन? सुन रोशिका, तिम्रो मलाई चासो चाहिँ होइन धेरै होइन, तर मैले यहाँ टिकाले अब टिकुलाई त बताइदिनु पऱ्यो नि त। तिमीहरू अस्ति अब मेरो कुरा सुन एकछिन, तिमीहरू चाहिँ आजभन्दा धन्नै एक हप्ता अगाडिसम्म होइन, तिमी चाहिँ धन्नै एक वर्ष अगाडिदेखि कन्टिन्यू, एक वर्ष अगाडिदेखि कन्टिन्यू टिका तिमी अनि म पनि कहिलेकाहीँ हुन्थेँ, पछिल्लो समयमा म बिजी भएँ, तिमीहरू दुईजना चाहिँ आफ्नो तरिकाले काम गर्न थाल्यौ, म बिचबिचमा कहिलेकाहीँ समय मिलाउने, म पनि चाइना गएर फर्केर आएँ, तर तिमीहरूले त्यसलाई कन्टिन्यू गर्यौ, कस्तो राम्रोसँग तिमीहरूले काम गरिरहेको थियौ होइन। अनि चाहिँ लास्ट टाइम मैले भेट्दासम्म नि तिमीहरूको प्रोजेक्ट सुन्दाखेरि मलाई यति खुसी लागिरहेको थियो, यस्तो प्रोजेक्ट थियो, यस्तो राम्रो प्लान तिमीहरूले बनाइरहेको थियौ, तर एक्कासी एक हप्ता अगाडि तिमीले चाहिँ टिकालाई केही पनि नभनेर जाँदाखेरि, छोडेर जाँदाखेरि अब तिमीहरूको चाहिँ एउटा साथी पनि अलि बढी घनिष्ठ राम्रो अन्डरस्ट्यान्डिङ भएको तिमीहरूको त्यो सम्बन्ध थियो। अनि तिमी चाहिँ त्यहाँबाट अकस्मात जाँदाखेरि त ऊ पनि बेसरी आत्तियो, अनि उसले मलाई भनेपछि मैले खोजी गरे हो हेर।
ल एउटा कुरा, माया भनेको के हो?
अब तिम्रो
माया भनेको के हो ल भन्छु।
खै त्यो के हो त्यो? अब हेर, त्यो सबैको आफ्नो डेफिनेसन हुन्छ, माया भनेको के हो त्यो मलाई नसोध होइन। अब तर तिमीले चाहिँ खास यहाँनिर मेन प्रब्लम भनेको अब टिकाले चाहिँ त्यसो गर्यो भनेर चाहिँ म यहाँनिर मैले चाहिँ भन्नुपर्ने हुन्छ, टिकाले त्यसो किन गरेको होइन, उसले नै मलाई भनिरहेछ, किनभने अब त्यो मान्छे आफूसँग नजिक भएको, आफूलाई त्यत्रो साथ दिइरहेको मान्छे एक्कासी तिमी गायब भएपछि
第二个我问你，第二个我问你，第 二个我问你，第二个我问你，你是不是我在尼泊尔的第一个兄弟，第一个朋友？
हो, त्यही त म चाहिँ टिकाको यस
是不是？那我在这里有问题，你负责吗？所以你有什么说什么，不要害怕，我们什么都没有做，什么都没有说，害怕是什么呀？
हो।
害怕？
अब खासै यहाँ सुन्नुहोस् न, अब साथीहरू कस्तो टिका भनेको चाहिँ टिकाले नेपालमा चिनेको पहिलो नेपाली मै हो है।
我跟你说，我没有做。
अब जस्तो ऊ मेरो साथी हो, ऊ नेपालमा हुँदाखेरि उसलाई के समस्या पर्छ त्यो चाहिँ मैले उसलाई साथीको तरिकाले मैले आफ्नो duty एउटा भूमिका
你没但是为什么这里面的人 来听骂我了？为什么他们说 我骗你的 钱，我骗你了？
谁
निभा मात्रै हो।
你看我的视频
अब
谁？你说人嘛？
里面，你看。
谁呀？是我吗？
यहाँ सुन, म हेर टिका चाहिँ म टिकासँग त म जहिले पनि कुरा गरौँ तर मसँग अलि धेरै तिमीसँग गफ यहाँ कुरा गरिराख्ने तिमीहरूको आज यत्रो बबन्डर भयो, तर मलाई चाहिँ के भने म पनि धेरै तिमीहरूसँग यसरी चाहिँ सधैँ म चाहिँ कुरा गर्ने मसँग समय पनि हुन्न। तिमीलाई अहिले भर्खर तिमीलाई भन्नुपर्दाखेरि चाहिँ के भने तिमीहरूको आफ्नो कुरा आफै मिलाऊ, तिम्रो कुरा तिमीले कसरी भन्नुपर्ने आफै भन, तिमीहरू आफ्नो बिजनेस आफै गर, आफ्नो पैसा आफ्नै कमाऊ, आफै गर, आफ्नो जिम्मा आफै ल्याऊ, मलाई मतलब भएन। तर बिचमा आएको समस्यामा कहिलेकाहीँ भाषा नबुझ्ने मान्छे भए भएर मैले बिचमा आएर ओइ यो के भयो कसो भयो भन्दाखेरि तिमीले कहिले त्यो माइन्ड गरे गर, नगरे नगर, तर म चाहिँ गर्छु, किनभने म चाहिँ त्यो काम गर्न छोड्दिनँ, मेरो साथी हो, मैले त्यो उसलाई कुनै समस्या परेको बेलामा चासो देखाउनु मेरो धर्म हो। ए तैँले किन चासो देखा त, किन आएको बिचमा भने कसैले भने भनौँ, तर पर्सनल कुरा पर्सनल हुन्छ, तर बाहिर आइसकेपछि छताछुलो भएपछि त्यहाँ समाज चाहिन्छ, त्यहाँ मान्छे साथी चाहिन्छ, त्यही भूमिका मैले निभाएँ त्यो।
ल एउटा कुरा मैले हजुरलाई भने नि, टिकाले त्यसरी लाइभमा आएर त्यति साह्रो भन्न त मिल्थेन नि त, रुन मिल्थेन नि त होइन?
ए नानी, तिमीले पनि 50 फोन गर्दा एउटा फोन उठाइदिए भए त कसैले सुन्दैन थियो नि त।
म पनि रुँदा
基础基础。
दुईजना मात्रै हेलो टिका वो这样的问题，我出现这样的问题，我去哪儿，我走，我什么时候回来，तिमीले भन्न सक्थ्यौ नि यार। तिमीले 1 मिनट 5 minute तिम्रो समय
对对 对 对，你说对，对的，对的。
कसैले पनि सुन्दैन थियो।
मैले अघि भर्खरै भने त दा, माया भनेको के हो? माया भनेको आफ्नो प्रब्लमहरू आफ्नो मायालाई दिएर झन् प्रब्लम बढाउने त्यो माया हो।
तब यसो यहाँ सुन, अब तिम्रो अब मलाई अरू कुरा मतलब भएन, माया के हो, रिलेसन के हो, यो कुरा तिमीहरू चाहिँ चाहे माया गर, तिमीहरू साथी हो कि तिमीहरू के हो मलाई मतलब भएन। तर टिकालाई चाहिँ भाषा यहाँ सुन, यहाँ सुन, यहाँ सुन, यहाँ सुन, यहाँ सुन, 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 यहाँ सुन।
अनि हजुरले अनि यदि हजुरलाई मतलब छैन भने त्यो भिडियोहरूमा चाहिँ किन रोशिकाले चाहिँ यति साह्रो बनाएर गई, एउटा विदेशीलाई नेपालबाट आयो यस्तो बदनाम गरेर गयो भनेर हजुरले चाहिँ किन भन्ने के?
हो त्यो त हो, तिमी गयो, तिमी गएकै हो नि, तिमी त्यो त गएकै हो नि।
हजुरलाई कसले दियो त्यो राइट्स भन्नुहोस् त? मैले उसलाई के नराम्रो गरेर गएको छु?
तिमीले मेरो झन्डै 65वटा फोन उठाएनौ, टिकाको 75-60वटा कतिवटा फोन उठाएनौ। मैले चाहिँ गर्दाखेरि मेरो 65 कल तिमीले उठाएनौ।
होइन, मान्छे आफ्नो आफ्नो प्रब्लममा हुन्छ नि त। प्रब्लम हुने बित्तिकै के सबैजनाको फोन उठाएर आफ्नो प्रब्लम भन्नुपर्छ? फोन नउठाउने सिचुएसनमा पनि त हुनसक्छ, कुनै प्रब्लम हुनसक्छ होइन?
अनि 5 दिन होइन फोन नउठाएर अनि भन्न त पऱ्यो नि त यार। होइन मलाई नभने उसलाई भन्नु पऱ्यो नि त।
फोनै उठाउनु पर्छ भन्नु छ, त्यो फोन उठाएन भन्दैमा यति साह्रो बदनाम गर्नुपर्छ
होइन मलाई नभने उसलाई त तिमीले भन्न पर्थ्यो नि। तिमीहरूको आफ्नो सम्बन्ध छ के, साथी हो तिमीहरू के हो मलाई थाहा भएन, तिमीले भन्न पऱ्यो नि त उसलाई त। मान्छे हराइस त खोज्नु पऱ्यो कि पुलिस कहाँ जाने हो कि चाहिँ अब चाहिँ मिडियामा जाने हो नि त मान्छे हराएको।
होइन? उसलाई चाहिँ के भन्ने के ल भनिस् न, मेरो आफ्नै प्रब्लम छ, मेरो प्रब्लम उसलाई भनेर चाहिँ म उसलाई दुःख दिन चाहन्थिनँ के।
第二个，
फोन उठाएन भन्दैमा मैले
फेरि यस्तो कुरा गरेर
你跟这रोशिका直播间的全部的粉丝说，你说这个问题我们自己解决吧，好不好？我们现在下播了，好不好？
साथीहरू अब हामी यो problem हामी आफै मिलाउँछौँ होइन।
然后呢，你 跟他 们说一下，这 个不是我们。
अब यो रोशिका भर्खर त्यहाँ टिका भाटामा पुगेर रहेछ, टिकासँग नै कुरा गर्न पाएको छैन रोशिका, पक्कै यो ऊ बाहिरैबाट लाइभ गर्दै त्यहाँ पुगेर रहेछ होइन। टिकाले पनि कुरा राम्रोसँग सुन्न पाएको छैन। यो हामी झम्टाझम्टी घम्सा घम्सी मात्रै गरेर पनि काम छैन। र सबै साथीहरूलाई हामी यो सबै कुरा चाहिँ होइन सबै सुनाएर पनि त्यो अर्थ छैन, आफ्नो कुरा आफै मिलाउनुपर्छ, हामी आफै सल्लाह गर्छौँ भनेको छ टिकाले। म पनि मसँग नि म आफ्नो एउटा काममा बिजी छु। अब रोशिका फेरि पनि म भन्छु, अब यो साथीहरूसँग होइन बाहिर आएर यसरी यो आउनै नपर्ने कुरा तिमीले एकल फोनमा दाइ म यहाँ छु अथवा टिका म यहाँ छु यसो छ, हाम्रो प्रोजेक्ट हाम्रो प्लान चाहिँ यसो गरौँ भने भए हुने सक्ने कुरा तिमीले 5 दिनसम्म हरायो, पछि भिडियो राखेपछि ठिक छ। अब चाहिँ अलिकति होइन मैले पनि
5 दिनसम्म हरायो होइन दा। मैले उसले कहिले उसको भिडियो हजुरले राखेन, यी भोलिपल्ट कि त्यही दिनमा मैले एउटा भिडियो पोस्ट गरेको पनि थिएँ। म आफ्नै प्रब्लममा छु, केही दिनपछि म हाल्छु, सबै क्लियर गर्छु भनेर भनिरहेको थिएँ।
होइन मैले हिजो देखाएँ, तिम्रो भिडियो मैले हिजो देखाएँ,
तर हजुरले चाहिँ त्यो लाइभमा चाहिँ अति नै गरिसक्यो मलाई।